PNP Media for unlimited entertainment and news.
Healthy entertainment यो फिल्ममा छ भन्ने कुरा आएको छ। अब भर्जिन क्यारेक्टरहरूको मनोविज्ञानको कुरा, उनीहरूको साइकोलोजीको कुरा, सुटिङ पनि अब 29 गते, यही मङ्सिर 29 गते पुसमा गरे भए हुन्थ्यो नि, पहिलो साता भनेको पुस, त्यसै पनि फास्ट पुस नगरौँ, मङ्सिर लास्टबाट भए पनि सुरु गर्ने भनेर यो पर्सिबाट सुटिङ सुरु भयो। अनि रिलिज कहिले भनेर मैले सोधेको, रिलिज त वैशाखको लास्ट विकमा रिलिज नै गर्ने रे। यो एकदम छिटो काम हुँदैछ यो फिल्मको। अब लोकेसन कहाँ भन्दा ठमेल रे, ओके, ठमेल अनि काठमाडौँ, फिल्म अन्त नजाने भयो। ठमेल। अब ठमेल भन्ने बित्तिकै उग्र भन्ने जो जो हुनुहुन्छ तपाईँहरू उग्रवादी को को हो त्यहाँ पुग्ने भयो। Mister Virgin world wide films distribution प्रालीको यो सेकेन्ड मुभी हो। योभन्दा अगाडि यही ठाउँमा हामीले प्रेस मिट गरेका थियौँ। पहिलो फिल्म कागजपत्र, यो ब्यानरबाट कागजपत्र अहिले सुटिङ भइरहेछ। कपिल विष्ट सो फिल्मको निर्देशक, अहिले सुटिङ अपिल विष्ट अहिले धमाधम सुटिङ भइराखेको छ। र मिस्टर भर्जिनको निर्माण company world wide films distribution प्राली भइहाल्यो। निर्देशकमा विशारद बस्नेत। विशारद आफैमा हेर्दा कति आकर्षक देखिनुहुन्छ, यता आउनुहोस् न मिस्टर भर्जिन। यो टाइटल अनुसारको भएर हो, यो क्यापमा पनि त्यस्तो लागेको, यो प्वाख, यो केही छ त्यस्तो विशेष राज कुरा?
ऱ्यान्डम होला।
ए, ऱ्यान्डमली आउने कुरा हो। विवाहित के अविवाहित?
विवाहित।
अब मैले सोधिनँ, अब सोध्दै जाँदाखेरि अलिक गाह्रो हुन्छ, यति भएपछि उत्तर प्रायः जसो आइ नै गयो। अब म टिमलाई चिनाउँदै जान्छु। क्रिएटिभ निर्देशकमा दीपक ओली, लेखक मुख्य सह निर्देशकमा महेश दवाडी, निर्मातामा खिलेन्द्र तिमल्सिना, प्रजापति शिवाकोटी, मुकेश रेग्मी र स्वयं विशारद बस्नेत। भर्जिनै हो नि होइन? होइन, मिस्टर भर्जिन टाइटल भएको कारणले गर्दा सोध्न त पाउनु पर्यो नि मैले। एन्सर पनि चाहियो, यो अब बडो गाह्रो। एन्सर चाहियो अरे उहाँहरूलाई, मलाई त चाहिएको होइन, मैले त खालि सोध्ने मात्रै।
अब मुभीको जोनर अनुसार नै एन्सर दिनु होला। अब मेरो ब्याङ्क अकाउन्ट कता कता छ भन्ने कुरा चेक गरेपछि मात्रै थाहा हुन्छ।
अब नसकिने भयो। यसबाट पनि थाहा हुन्छ फिल्म कतिको रमाइलो बन्छ भन्ने कुरा। सहनिर्माता Sandeep Upreti, Manish Khatri, technical supervisor Dasharath Giri, सिनेमाटोग्राफरमा Rameshwar Karki, online editor Milan Kapri, सहायक निर्देशक सागर चलाउने, अस्मिता लामिछाने, सुशान्त विशी, निर्माण नियन्त्रक कुलदीप अधिकारी, सहायक निर्माण नियन्त्रक Niraj Chaudhary, makeup artist Prem Bhujel, dressman Suresh Pokharel, सहायक dressman Ishwar Devkota Sharma, hair designer Eliza Sijwal, कला निर्देशक सुदीप घिसिङ, सहायक कला निर्देशक सिमोन लामा, कोरियोग्राफर विक्रम स्वार, दीपक मानसिंह, ध्वनिमा सागर घिमिरे, सङ्गीतकार सुरज पण्डित, श्रीकृष्ण बममल्ल, बुलेट फ्लो, आधा सुर, आरजे मिस्टर प्रिन्स, गायक गायिकामा सुरज पण्डित, मेघा श्रीराम डाल्डन, श्रीकृष्ण बममल्ल र गीतकारमा Suraj Pandit, Swati Simna, Bullet Flow, Shrikrishna Bammalla, Mister Prince गीतकारहरू हुनुहुन्छ। अब कलाकारहरूको कुरा गरौँ। भोलाराज सापकोटा, कमलमणि नेपाल, गजब गजब कलाकार हुनुहुन्छ फिल्ममा। छोराछोरी पाका भर्जिन रे भोलाजीले भन्नुभयो। गौरव पहाडी, गौरव खै उसले त रातो गलौँदी लाएर आएछ। गौरव मैले थाहा पाएको छु, पखन रातो ज्याकेट। विजय बराल, अर्को कलाकार रविन्द्र झा, मरिस्का पोखरेल, सृजना सुब्बा, अर्को कलाकार लोकेन्द्र लेखक, सागर ढकाल, पवन घरती मगर, कुलदीप अधिकारी, विशाल पहाडी, किशोर भण्डारी, कमल गाउँले, रामचन्द्र अधिकारी, आरजेस रेग्मी, सुशील पोखरेल, सबिन कट्टेल, धनराम मुस्कान, रमेश केसी मट्टारे, नारायण भण्डारी, अस्मिता लामिछाने, सन्ध्या पौडेल। मिस्टर भर्जिन चाहिँ केही भर्जिन पात्रहरूको यौन मनोविज्ञानमा बन्न लागेको चलचित्र हो। अब उक्त पात्रहरूको जीवनमा घटेका रोचक कुराहरूलाई हास्य व्यङ्ग्य र मनोरञ्जनको साथमा यस चलचित्रमा प्रस्तुत गरिनेछ। ए यता गौरवको कुरो, रमाइलो कुरो सुनिहाल्नुहोस् त। गौरव किन गाह्रो उता?
म भर्जिन होइन नि त।
हेर्नुहोस् त, हाम्रो समाज, हाम्रो चाहिँ समय कस्तो आइसक्यो, अविवाहित पुरुष यसो भन्छ, घरमा थाहा छ नि सबैलाई।
यो फिल्म खास 11 वर्ष अगाडि बनेको भएदेखि सायद त्यो टाइटलसँग मिल्थ्यो होला। अब ठिकै छ, 11 वर्षपछि पनि मान्छेका मनोवृत्तिहरू, मान्छेका इच्छाहरू, चाहनाहरू सधैँ भर्जिन नै हुन्छन्। त्यो भएर सम्भवतः म त्यो टाइटलमा आफूले दिने कोसिस गर्छु, गर्न आफूले कतिसम्म भिजेर काम गर्न सक्छु भन्न खोजेँ, भिजेर काम गर्ने प्रयत्न गर्नेछु, सकेसम्म राम्रो गर्ने कोसिस गर्नेछु। धन्यवाद।
Thank you, thank you. टाइटलले कति ठुलो प्रभाव पार्छ भन्ने कुरा आज देखिँदैछ यहाँ।
I'm really looking forward to work with the team. एकदम इन्ट्रेस्टिङ टिम एन्ड स्टोरी पाएको छु and really glad. Thank you Bisharad सरलाई specially for choosing me यो मुभीमा for that particular character. So yeah, that's it. Thank you.
Question सोध्न मन लाग्यो मरिस्कालाई। भोलाराजजी यता हुनुहुन्छ, कमलमणिजी त्यता हुनुहुन्छ, विजयजी यता हुनुहुन्छ, होइन? अब यता गौरवजी हुनुहुन्छ। उहाँहरू चारजनामा चाहिँ कोसँग चाहिँ रोमान्स गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
ल।
अब तिनजनामा चारजनामा कसैको पनि अनुभव छैन, मेरो हल्का अनुभव छ है। भर्जिनिटी तोड्ने
अब निर्माता नै यस्तो। अब के भनौँ भन्ने भयो। म गौरवतिर लागौँ। गौरव,
आएन किन, तर यो कुरा चाहिँ खास विशारदलाई सोध्नुपर्छ, विशारदले मलाई किन कास्टिङ गर्यो। तर मैले उसलाई यति विश्वास चाहिँ दिएको थिएँ कि जुन दिन मैले यो मुभी साइन गरेँ, like it's been like 4 months, 4 मन्थदेखि चाहिँ म भर्जिनै छु, क्यारेक्टरमा बसेको। Thank you.
यिनले कामेको देखेर भर्जिनिटी तोड्ने छैन, यिनले माइकमै काम्छन्।
नमस्कार सम्पूर्णलाई। म मिस्टर भर्जिनमा एउटा मात्र गीत, रमाइलो गीत, सङ्गीत भर्ने, लेख्ने अनि आफैले गाउने पनि अवसर पाएको छु। Bisharad sir, thank you so much सम्पूर्ण टिमलाई। यसमा म अनि मेलिना राईज्यूले गाउनुभएको छ, म थोरा विदाउट ट्र्याक। सिकारीको हातमा आज मिठो सिकार पर्यो, हे सिकारीको हातमा आज मिठो सिकार पर्यो, हे एउटैमा ट्याङ्ग्राले भुइँमा दुईटा चरी झर्यो, डाँडैको मेलैमा भएर जम्मा नाचौँ छम्म छम्म, हे डाँडैको मेलैमा भएर जम्मा नाचौँ छम्म छम्म, नाचन मैया नाच, हे नाचन मैया नाच, निशान नलागे मट्याङ्ग्राको सत्यानाश हुन्छ भन्थे बुढापाकाले, हे निशान नलागे मट्याङ्ग्राको सत्यानाश हुन्छ भन्थे बुढापाकाले, छेउमा फल हुँदा टिपी खान नसक्ने देखि बरे मेरै आँखाले, अरू हामीलाई थाहा छैन आज माया नलाई भा छैन, डाँडैको मेलैमा भएर जम्मा नाचौँ छम्म छम्म। Thank you.
Thank you, साह्रै मिठो गीत।
यो स्टोरी डेभलप हुँदाखेरि म एभरेस्टमा पढाइराखेको थिएँ र यो एउटा वर्कसपमा डिभाइस भएको कन्सेप्ट हो। र एभरेस्टमा जति पनि फर्स्ट ब्याचको एक्टिङ स्टुडेन्ट छ, विजय, स्नेहा, अजय, हिरा, सन्तोष यहाँ छन्। यो स्क्रिप्टको इनिसियल स्टोरी चाहिँ उहाँहरूले डेभलप गर्नुभएको हो। त्यसपछि त्यसलाई चाहिँ मैले अलिकति एक लेभलमा लगेपछि महेशलाई दिएँ। अनि जसरी अब यो स्टोरी के छ भन्ने कुरा जसरी महेशको लाइन सुन्नुभयो, उसको ब्याङ्क एकाउन्ट कुन कुन ठाउँमा छ त्यो चेकबाट थाहा हुन्छ।
नाम सुन्दाखेरि डराउनु पर्दैन, तपाईँ फ्यामिलीसँग बसेर हेर्न सक्नुहुन्छ। जसरी यहाँ हामीहरू हाँसिराखेका थियौँ त्यस्ता नै तपाईँले रमाइलो गर्नुहुन्छ। It's a completely comedy र एउटा राम्रो हामीले 2 घन्टामा तपाईँलाई एउटा राम्रो जर्नीमा लग्नेछौँ। र एउटा चिज तपाईँलाई म एस्योर गर्न चाहन्छु भने यो अहिलेसम्म नेपाली सिनेमामा आइराखेको फिल्ममा डेफिनेटली त्योभन्दा डिफ्रेन्ट हुनेछ। एउटा एक्सपेरिमेन्टल हो होइन, अनि एक्सपेरिमेन्ट दुई तरहले हुन्छ मलाई लाग्छ है, either we fail or we pass होइन, but we need to experiment it. अनि हामीहरू सबैले यो र कमेडी मलाई लाग्छ कि वर्ल्डमा नै एउटा कमेडी यस्तो कन्सेप्ट हो कि सबैले मन पराउँछन्। नाम सुन्दाखेरि नै पछाडिबाट सुन्दै थिएँ सबैले एकअर्कालाई मिस्टर भर्जिन भनेको, र मलाई लाग्छ कि यो फिल्म आएपछि यो फिल्मले एउटा नेपाली मार्केटमा एउटा ठुलो बज चाहिँ डेफिनेटली क्रिएट गर्छ। स्क्रिप्ट एकदम राम्रो छ। जति पनि यहाँ टिम मेम्बर्सहरू छन्, यिनीहरूलाई मैले धेरै सालबाट चिनिरहेको छु। भोलालाई, भोला हेटौँडाबाट नै हो, म भोलालाई चिन्छु। कमल धेरै पहिलेको साथी हो, विजय भाइ होइन। अब गौरवले किन सिलेक्ट गर्यो भन्दाखेरि त्यो हामीले स्क्रिप्ट लिएर मरिस्कासँग पुग्दाखेरि हामीले किनभने मिस्टर भर्जिन नाम भन्दाखेरि नै धेरैजना अफेन्सिभ हुन्छन् होइन, र मलाई त्यस्तै मान्छे चाहिएको थियो जसले नाम सुन्दाखेरि रियाक्ट नगरोस् मेरो टिममा चाहिँ, किनभने जसले सुन्दाखेरि रियाक्ट गर्छ त्यसले पर्फर्म गर्न सक्दैन जस्तो मलाई फिल हुन्छ होइन। अनि टिम एकदम राम्रो छ। हामीहरू वर्कसपमा छौँ, तर वर्कसपमा रिडिङभन्दा धेरै मान्छेको त्यो सिन आउने बित्तिकै लाफ्टर आउँछ कि। अनि मलाई के लाग्छ भने हामीहरू पनि लेम्यान हौँ, हामी पनि अडियन्स हौँ कुनै फिल्मको। हामीहरू स्क्रिप्ट पढेर हाँस्दैछौँ भने डेफिनेटली अडियन्सले पनि हाँस्छन्। र यसमा महेश, हाम्रो महेश दवाडी जुन छ, अब उसको भर्जिनिटी यो फिल्मबाट थाहा होला धेरैजना। तपाईँले क्वेसन सोध्नु भएको थियो नि त, अब यो यसको लागि चाहिँ वैशाख वेट गरौँ होइन, आफ्टर 4 to 5 month महेशले पसिना पुस्न थाल्यो त।
Okay, continue.
महेशको धेरै मेहनत छ र यो राइटिङको एउटा एक्सपिरियन्स चाहिँ के सेयर गर्छु, म इरिटेट पनि छु महेशसँग, किनभने कहिलेकाहीँ एज अ डिरेक्टर धेरै कन्सेप्ट दिमागमा आउँछ, उसले लेख्न थालेपछि फेरि उसको सबै मोबाइल नम्बर नै स्विच अफ हुन्छ क्या, अनि के लाग्छ भने यसले लेखिराखेछ कि सुतिराखेछ थाहा हुँदैन क्या होइन। अनि तपाईँले महेशलाई राइटिङ दिनुभयो भने चाहिँ मोबाइल स्विच अफ हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छ। यहाँ सुलभ पनि छ, सुलभले यही कम्प्लेन गर्दै थियो होइन कि महेशको फोन लाग्दैन। एनिवेज thank you Naresh दाई, सबै टिमलाई, रामबाबु गुरुङ, पुरेन्द्र, सतीश दाई, हेमन्त, सबैजना आएकोमा धेरै धेरै धन्यवाद। सबै पत्रकार साथीहरूलाई लभ you, हामीलाई सपोर्ट गरिराख्नुहोस्। वर्ल्ड वाइडले धेरै कुरा अरू लिएर आउँछ तपाईँहरूले। धन्यवाद।
Thank you Bisharad, all the best. र तपाईँहरूको केही त्यस्तो जिज्ञासा छ भनेदेखि सोध्न सक्नुहुन्छ।
अब यो हाम्रो फिल्म भनेको टाइटलबाट थाहा हुन्छ, मिस्टर भर्जिन भनेको भर्जिन क्यारेक्टरको सेक्स साइकोलोजीलाई लिएर हामीले बनाएका छौँ। मुभी चाहिँ धेरैजनाले मलाई भन्ने मुभीको जोनराको बारेमा कुरा गर्दाखेरि, स्टोरीको बारेमा कुरा गर्दाखेरि र दुई चारवटा प्लट डायलगहरू कुरा गर्दाखेरि धेरैजना अफेन्सिभ पनि हुन्थ्यो, जस्तै विशारद दाइले भन्नुभयो। जस्तै म यहाँ सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मुभी भनेको सेक्स साइकोलोजी बेस्ड मुभी हो, सेक्स मुभी होइन। हाम्रो मुभी भनेको तिनजना क्यारेक्टरहरू जो आफैमा भर्जिन छन् र उनीहरू भर्जिनिटीको कारणले गर्दाखेरि उनीहरूको डेली लाइफमा उनीहरूले फेस गर्ने प्रब्लम्सहरू, अब्सट्याकलहरू उनीहरूले कुन हदसम्म फेस गर्छन् र त्यो प्रब्लमहरू फेस गरिसकेपछि उनीहरूले आफूलाई अरू मान्छेहरू जस्तै नर्मल मान्छेको रूपमा चाहिँ आफूलाई अगाडि ल्याउनको लागि वा उनीहरूले जुन प्रब्लमहरू फेस गरिरहेको छन् त्यसबाट स्केप हुनको लागि उनीहरू एउटा जर्नीमा निस्किन्छन्। ओभरअल मुभी त्यो एउटा जर्नी बेस्ड मुभी हो। अब दाइले नभन्नु हुनुहुन्थ्यो, मैले त्यति भने। अब त्यो जर्नीमा जाँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनमा डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो अब क्यारेक्टरहरू जन्मिँदै जान्छन् र त्यो क्यारेक्टरहरूले चाहिँ मुभीमा अब र हाम्रो तिनजना भर्जिन क्यारेक्टरको जर्नीमा कस्तो खालको अब्सट्याकलहरू क्रिएट गर्छन् त्यो नै हाम्रो मुभीमा चाहिँ अलिकति फनी तरिकाले देखाइएको छ, इन्ट्रेस्टिङ तरिकाले देखाइएको छ। र हाम्रो मुभीको चाहिँ सबै मुभी रेड लाइट एरियाको एउटा कथा भएको कारणले गर्दाखेरि रेड लाइट एरियाको दुवै पक्षलाई हामीले देखाइएको छ।